नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म अशोक डङ्गोल। आज म तपाईँहरूलाई लजिकल अपरेटर्सको बारेमा चाहिँ डेमो गर्न गइरहेका छौँ। लास्ट भिडियोमा हामीले अटोमेटिक अपरेटर्सको बारेमा चाहिँ एउटा डेमो गरेका थियौँ। जहाँसम्म लाग्छ तपाईँहरूले त्यो राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला। सो आज हामी चाहिँ अपरेटर्सको टाइप्सको सेकेन्ड टाइप्स लजिकल अपरेटर्सको बारेमा चाहिँ डेमो गर्न गइरहेका छौँ। सो मैले त्यसको लागि डेभ C++ open गरेँ। सो हामीसँग three types of logical operators छ। फर्स्टमा हाम्रो एन्ड, अर र नट चाहिँ हामीले चाहिँ आज डेमो गर्न गइरहेका छौँ। म एकदम सिम्पल्ली एउटा डेमो गर्न गइरहेको छु यसलाई सिम्पल ल्याङ्ग्वेजमा चाहिँ, बुझ्ने भाषामा चाहिँ। यदि तपाईँहरूले लजिकल भनेको चाहिँ के हो भनेर बुझ्नु भएको छ भने चाहिँ जस्ट ट्रु एन्ड फल्स भनेर चाहिँ बुझ्दा हुन्छ यसलाई। यसको डेमो गर्दाखेरि हामी ट्रु र फल्सको केसमा चाहिँ कसरी आउटपुट निकाल्ने भन्ने कुराहरू चाहिँ डेमो गर्न गइरहेको छु। सो मैले इन्क्लुड गरेँ इन्क्लुड stdio.h। मैले हरेक यो भिडियो बनाउँदाखेरि भनिरहेको हुन्छु कि यो स्ट्यान्डर्ड इनपुट आउटपुट हो भनेर चाहिँ यसको फुल फर्म चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट फाइल चाहिँ यसले हेडरमा चाहिँ इन्क्लुड गरायो हो भनेर भनिरहेको छु म। सो इन्ट मेन, यो चाहिँ हाम्रो मेन फङ्सन हो जुन चाहिँ हाम्रो कम्पाइलरले कम्पाइल गर्ने हो। यो भित्रको फङ्सन चाहिँ फर्स्टमा कम्पाइल गर्ने हो। सो यसलाई मैले सेभ गरेँ, LOGICA logical.cpp भनेर एउटा फाइल बनाएँ मैले। सो ओके, हामीसँग यहाँनिर एउटा मैले कमेन्ट आउट गरेर यहाँनिर भन्थेँ मैले। So we have three types of, वानमा चाहिँ हाम्रो एन्ड, टूमा चाहिँ हाम्रो अर छ। सो र थ्रीमा चाहिँ नट, थ्रीमा चाहिँ हाम्रो एनओटी not छ। सो एन्डको सिम्बल्स हामीसँग एम्पर्सेन्ट, दुईवटा एम्पर्सेन्ट हो। सो अर्को सिम्बल छ हामीसँग, त्यसै गरी नट चाहिँ हाम्रो एक्सक्लेमेटरी साइन हो। सो यो तिनवटा सिम्बल हामीले युज गर्न सकिन्छ, नभए हामीले एन्ड अल्फाबेट नै युज गर्न सकिन्छ भन्नु खोजेको मैले, अर नै युज गर्न सकिन्छ र नट नै युज गर्दा पनि केही समस्या चाहिँ हुँदैन। सो यो तिनवटाको बारेमा चाहिँ अब डेमो गर्न गइरहेका छौँ। सो इक्जाम्पलमा सानो, सो एन्ड भनेको चाहिँ के हो भन्दाखेरि यदि दुइटाको बिचमा कुनै एन्ड हामीले लजिकल हालेको छ भने चाहिँ दुवै ट्रु हुनुपर्छ, या दुईभन्दा दुवैमा तिन चारवटा हामीले एन्डको लजिक हालेको छ भने चाहिँ सबै ट्रु भयो भने बल्ल ट्रु हुन्छ। एउटा कुनै फल्स हुने बित्तिकै के हुन्छ, त्यो अटोमेटिकली फल्स भइदिन्छ। सबै ट्रु हुनु पऱ्यो। इक्जाम्पल हेरौँ सुरुमा। सो सपोज, सो मैले a equals to, okay, int a equals to मैले 9 गरिदिएँ, comma b equals to मैले 4 गरिदिएँ। ल दुवै गरिदिएँ। एउटा म इफको कन्डिसन हाल्छु। इफ यदि तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ म इफको बारेमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ डेमो गर्ने नै छु। अहिले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ इफ भनेको एउटा कन्डिसन हो, लजिकल कन्डिसनमा हामी इफको केस हाल्दैछौँ। सो यसमा मैले इफ यदि a equals to equals to 9 गऱ्यो भने चाहिँ र सानो मैले प्रिन्ट गरेँ, print of, okay, true true भनेर मात्र मैले प्रिन्ट गरिदिएँ। यति मात्र गरेँ, सेभ गरेँ, ओके, कम्पाइल गरेर हाम्रो रिजल्ट चाहिँ के आउने भयो त, ट्रु आउने भयो, किनकि हाम्रो ए इक्वल्स टु 9 त छ। सो यहाँनिर मैले अर्को एल्स पार्ट पनि हालेँ, एल्स प्रिन्ट एफ, यहाँनिर मैले के गरेँ भन्दाखेरि फल्स गरिदिएँ यहाँनिर। सो कि ट्रु हुनु पऱ्यो कि फल्स हुनु पऱ्यो। सो यहाँनिर हामीले फेरि यसलाई एक्जिक्युट गरेर हेरौँ, कम्पाइल एन्ड रन गरेँ मैले। सो ट्रु नै आइरहेको छ। यदि यहाँनिर मैले यसको ठाउँमा चाहिँ ओके 2 हालेँ भने चाहिँ अब चाहिँ के आउने भयो त, हाम्रो रिजल्टमा चाहिँ हाम्रो के आउने भयो त, फल्स आउने भयो। एकचोटि कम्पाइल गरेर फेरि यो मैले यहाँनिर F4 click गर्दा नि हुन्थ्यो, तर मैले क्लिक गरिनँ। सो अहिले चाहिँ हाम्रो फल्स आएको छ। ओके, यहाँनिर मैले भन्न खोजेको यदि अब मैले चाहिँ यो सिम्पल अहिले एन्ड पनि हालेको छैन, अर पनि हालेको छैन। सो एन्ड हाल्न गइरहेको छु। यहाँनिर मैले 9 हालेँ, एन्ड यो बी इक्वल्स टु मैले यो के गरेँ, 3 गरिदिएँ। ओके, यहाँनिर हेरौँ त, यो केसमा हेरौँ त, यो ए इक्वल्स टु 9 भनेको यो ट्रु छ हाम्रो, र बी इक्वल्स टु 3 भनेको यो फल्स छ। सो हाम्रो के आउँछ रिजल्ट चाहिँ अटोमेटिकली के आउने भयो, फल्स आउने भयो। दुवै ट्रु भएको केसमा मात्र एक्जिक्युट हुने भयो, नभए चाहिँ के आउने भयो त, यो एल्स पार्टमा रिटर्न गर्ने भयो। सो हाम्रो रिजल्ट चाहिँ के आउने भयो त, अब फल्स आउने भयो। अभियसली फल्स आउँछ, मैले भनेको छु। सो यहाँनिर मैले यदि इक्वल्स टु यो 4 गरेँ भने चाहिँ यदि यहाँनिर हामीले एन्ड लजिक हालेको छौँ, सो दुवै केसमा यो ट्रु छ, यो ए इक्वल्स पनि 9 छ र बी इक्वल्स पनि 4 छ। So it is true, both true भयो भने चाहिँ के आउने भयो त, सो हाम्रो के आउने भयो रिजल्ट, ट्रु नै आउने भयो। एकचोटि हेरौँ त, कम्पाइल गरेँ मैले। So answer is true.
सो एउटा यस्तो केस छ यहाँनिर, अरू सबै फल्स, यदि दुवै ट्रु भयो भने चाहिँ true, among two one of them is false, कुनै एउटा फल्स भयो भने पनि के हुन्छ, फल्स नै आउँछ, दुवै फल्स भयो भने फल्स नै आउँछ। जब मैले यहाँनिर यो पनि 1 गरेँ, यो पनि 2 गरेँ, सो दुवै फल्स छ। सो रिजल्ट के आउने भयो त हाम्रो, यसलाई मैले कम्पाइल गरिदिएँ। सो हाम्रो रिजल्ट चाहिँ के आउने भयो त, फल्स। कुनै एउटा ट्रु गरिदिएँ मैले, यसलाई 4 गरिदिएँ, ट्रु भयो। सो तैपनि हाम्रो यो फल्स छ। सो that is अहिले पनि के आउने भयो त हाम्रो, यसलाई कम्पाइल गरिदिएँ मैले, तै पनि फल्स। अब हामीले यो गर्दाखेरि हामीले लजिक लेख्न सकिन्छ कि, एउटा लजिक लेख्न सकिन्छ, ट्रु एन्ड ट्रु चाहिँ हाम्रो के हुन्छ, इक्वल्स टु चाहिँ हाम्रो ट्रु हुन्छ। बाँकी सबै सपोज ट्रु एन्ड फल्स पनि के हुन्छ, फल्स नै हुन्छ। अर्को हाम्रो के छ, फल्स एन्ड नै आइरहेछ, एन्ड ट्रु, यो पनि के हुन्छ, फल्स नै हुन्छ। र अर्को लास्ट चाहिँ फल्स एन्ड फल्स पनि के आउनु हाम्रो, फल्स नै हुने भयो। सो यो कन्डिसन चाहिँ हाम्रो एन्ड अपरेटरको हो condition, they all are the condition of and operator. So हाम्रो तपाईँले यो क्लियरली बुझ्नुभयो होला एन्ड अपरेटरको काम चाहिँ के हो भन्दाखेरि यदि दुवै कन्डिसनमा कुनै एउटा फल्स भयो भने चाहिँ रिटर्न चाहिँ हाम्रो यसले फल्स दिन्छ, दुवै ट्रु भएको केसमा मात्र यसले ट्रु रिटर्न गर्छ, नभए चाहिँ यसले फल्स रिटर्न गर्छ। सो एन्ड अपरेटरको बारेमा तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुभयो होला। सो यो चाहिँ हाम्रो एन्ड अपरेटरको बारेमा थियो, यो मैले कपी गरेर यहाँनिर हालिदिएँ। सो यसै गरी अब हामी अर्को बारे पनि गर्नेछौँ। सो यो चाहिँ हाम्रो एन्डको बारे भयो। जहाँसम्म लाग्छ मैले तपाईँलाई राम्रोसँग बुझाउन सकेँ होला जस्तो लाग्छ मलाई। यदि बुझ्नु भएको छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, के चाहिँ हजुरले बुझ्नुभयो भने त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। सो नेक्स्टमा छ हाम्रो अर। अरमा चाहिँ के छ, ठ्याक्कै यसको उल्टोमा चाहिँ यदि कुनै ट्रु भयो भने चाहिँ उसले ट्रु गर्छ, नभए चाहिँ दुवै ट्रु भए पनि ट्रु, एउटै कुनै ट्रु भयो भने ट्रु, र दुवै फल्स भयो भने चाहिँ मात्र फल्सले रिटर्न गर्छ। यसको इक्जाम्पल हेरौँ यहाँनिर मैले, ओके एनको ठाउँमा मैले यहाँनिर यो त एनको ठाउँमा चाहिँ मैले अर्को लेखिदिएँ, अर हालिदिएँ। ओके अर हाल्न पनि मिल्छ जस्तो लाग्छ मैले। सो एकचोटि कम्पाइल गरेर एकचोटि, ओके यहाँनिर मिस्टेक थियो, यसले अर हाल्न नमिल्दो रहेछ। ओके सी प्रोग्रामिङ ए सरी पिएचपीमा चाहिँ हामीले कुनै वर्ड हाल्दा पनि हुन्थ्यो र सिम्बोल हाल्दा पनि हुन्थ्यो। सो यसमा चाहिँ हामीले वर्ड हाल्न मिलिँदो रहेछ। सो मैले कम्पाइल गरेँ। सो यहाँनिर हाम्रो के आएको छ, ट्रु आएको छ। That means कुनै एउटा केस हाम्रो ट्रु छ, यो ट्रु छ त छैन, फल्स, यो हाम्रो के छ, ट्रु छ। So it is true. So दुवै फल्स गऱ्यो भने मात्र, सपोज मैले यहाँनिर यो 0 गरेँ भने मात्र एउटा यस्तो केस हो जहाँ चाहिँ यसले फल्स रिटर्न गर्छ, अरू सबै केसमा चाहिँ यसले ट्रु रिटर्न गर्छ। सो अब यहाँनिर हेरौँ त, मैले यसलाई 9 गरेँ भने पनि के हो, यो ट्रु भयो, यो अगाडिको पार्ट हाम्रो ट्रु हो, A equals to 9 this true, यो ट्रु भयो, तर बी इक्वल्स टु 0 यो फल्स भयो। सो यसले के गर्छ, एउटा कुनै ट्रु हुने बित्तिकै यसले के गर्छ, ट्रु रिटर्न गर्छ। सो that means यसलाई एक्जिक्युट हेरौँ, एकचोटि कम्पाइल गरेँ मैले। So it is running the true value. So अब मैले अर्को बारेमा लेख्न गइरहेको छु यहाँनिर कमेन्ट आउटमा, तपाईँहरूले लेख्नु बुझ्न सक्नुहुन्छ यहाँनिर। सो मैले कमेन्ट आउट गरेँ। सो यदि true and A sorry true or true पनि हाम्रो के हुने भयो त, इक्वल्स टु मैले ट्रु नै गरिदिएँ। अर्को हाम्रो यदि ट्रु अर फल्स पनि हाम्रो के हुने भयो त, ट्रु। स्पेलिङ हाम्रो TRUE हुनुपर्ने, TRU true भनेको चाहिँ हाम्रो के हुने भयो त, ट्रु हुने भयो, TRUE true. So यसमा TRUE true हुने भयो। ट्रु र फल्स भयो भने के हुने भयो, सो TRUE true हुने भयो। सो अर्को हाम्रो छ केस, सो यसलाई पनि मैले कमेन्ट आउट गरिदिएँ। So false false and true पनि के हुने भयो हाम्रो, यो पनि TRUE true नै हुने भयो। अर्को लास्ट एउटा केस छ जुन चाहिँ हाम्रो फल्स केस छ। So false false and false चाहिँ हाम्रो के हुने भयो त, फल्स। यति मात्र हो हाम्रो अर केसको पनि। सो मैले हामीले तिनटै गरिसकेका छौँ अर्को पनि। सो यहाँनिर मैले कुनै एउटा ट्रु भयो भने चाहिँ यो ए इक्वल्स टु 9 ट्रु छ, यो फल्स छ। सो हाम्रो रिटर्न चाहिँ के छ? ट्रु आएको छ। सो यसलाई मैले यहाँनिर यसलाई चेन्ज गरेँ, यो फल्स छ, ओके, यो पनि फल्स छ भने मात्र एउटा के आउने भयो हाम्रो लास्ट एउटा रिजल्ट, that is false आउने भयो। सो यहाँनिर फल्स रिजल्ट आएको छ। ओके, अब हाम्रो लास्ट छ एउटा नटको छ। ओके, टूको पनि गरेँ हामीले। अब ओके, नटको यसलाई पनि मैले यहाँनिर हालिदिएँ मैले। सो अब चाहिँ हामी नटको गर्छौँ। नट भनेको चाहिँ के हो भन्दाखेरि यदि ट्रु छ भने चाहिँ यसलाई फल्स गराउने, होइन भने फल्स छ भने चाहिँ हामी के गराउँछौँ? ट्रु गराउँछौँ। त्यो चाहिँ हाम्रो नटको काम हो। That means it will convert, change गर्ने हो खासमा। ओके, सपोज ओके यहाँनिर हाम्रो एउटा ए इक्वल्स टु 5 छ, के छ यो ए इक्वल्स टु 5 हो त, यो फल्स हो। यदि हामीले नट हालेन भने चाहिँ के हुन्छ? यो फल्स हुन्छ। यो एक्जिक्युट, कम्पाइल एन्ड एक्जिक्युट गरेर यो फल्समा आएको छ। यसलाई ट्रु बनाउने कसरी त? ए इक्वल्स टु 5लाई मैले एउटा सानो ब्राकेटमै हालेँ यसलाई पनि। सो यहाँनिर मैले ए इक्वल्स टु 5 हालेँ, डबल ब्राकेट हालेँ, केही पनि समस्या हुँदैन। यसलाई मैले एक्जिक्युट हेरेको यो फल्स नै आएको छ। तर यसलाई ट्रु बनाउने कसरी त? यहाँनिर मैले एउटा नटको एउटा सिम्बल हालिदिएँ भने चाहिँ अब के हुन्छ? यो ए इक्वल्स टु 5 हो, तर नटले के गर्यो? ट्रु गरिदियो। फल्सलाई ट्रु गर्ने काम चाहिँ हाम्रो नटले गर्छ। सो एन्सर हाम्रो आएको छ, ट्रु आएको छ। तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। यदि यहाँनिर मैले ए इक्वल्स टु 9 गरिदियो, सो रिटर्न ट्रु छ। अब के गर्छ यसले? यसलाई फल्स गराउँछ। सो ओके, फल्स आएको छ। This is a simple होइन, लजिकलको मैले सिम्पल इक्जाम्पल दिएको छु। यहाँले राम्रोसँग बुझ्नुभएको छैन होला। यदि बुझ्नुभएको छैन भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र बुझ्नुभएको छैन भने चाहिँ प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।